दर्शकबिन, चीनबाट सुरु भएको कोरना भाइरस अहिले विश्वभरि नै महामारीको रूपमा फैलिरहेको छ। महामारी रूपमा फैलिएको कोरना भाइरसबाट जोगिनको लागि हामीले के गर्नुपर्छ र अपनाउनु पर्ने सावधानी के के हुन्, आजको भिडियोमा म तपाईलाई जानकारी दिँदैछु। जब नोभल कोरना भाइरसबाट बच्न अनुहारमा मास्क लगाउनु पर्याप्त छ भन्ने तपाईलाई लागेको छ भने यो भरम हुन सक्छ। चिकित्सकहरूले मास्क कोरना भाइरसबाट बच्नको लागि एकमात्र उपाय नभएको बताएका छन्। उनीले अनिवार्य रूपमा मास्क प्रयोगसँगै अर्को एउटा काम अनिवार्य रूपमा गर्न सुझाएका छन्। अहिलेसम्म कोरना भाइरसको खोप पनि विकसित हुन सकेको छैन। त्यसकारण नोभेल कोरना भाइरसको संक्रमणबाट जोगिनको लागि राम्रोसँग साबुन पानीले हात धुनु नै प्रभावकारी भएको Centers for Disease Control and Prevention CDC बताएको छ। तर तपाईलाई लाग्न सक्छ राम्रोसँग हात धुनु भनेको के हो, धेरैलाई थाहा नहुन पनि सक्छ। यसका लागि CDC राम्रोसँग हात धुने विधिलाई क्रमैसँग सिकाएको छ। सबैभन्दा पहिले आफ्नो हातलाई धाराबाट आइरहेको सफा पानीले भिजाउनुहोस्। त्यसपछि धारा बन्द गर्नुहोस् र हातमा साबुन राख्नुहोस्। कीटाणु नाश गर्न पानीभन्दा साबुन बढी प्रभावकारी हुन्छ। दोस्रो चरण रहेको छ। त्यसपछि आफ्नो दुवै हातलाई रगेडेर साबुनबाट फिज निकाल्नुहोस्। फिजलाई हातको बाहिर भागमा औँलाको बीचमा र नङभित्रसम्म पुग्ने गरी दल्नुहोस्। फिज निकाल्दा एक किसिमको घर्षण हुन्छ जसले कीटाणुलाई नष्ट गर्न र छालाबाट फोहोर निकाल्न मद्दत गर्छ। हातको कुना कुनामा सफा गर्न नबिर्सनुहोस्। कीटाणुले धेरैजसो कुनातिरै डेरा जमाएका हुन्छन्। तेस्रो चरण, कम्तीमा 20 सेकेन्डसम्म हात धुनुहोस्। यो निश्चित समय त होइन, तर कम्तीमा 20 देखि 30 सेकेन्डको लागि हात धुँदा धेरै माइक्रोबब्स पखालिन्छन्। चौथो चरण, धाराबाट आएको सफा पानीले हात पखाल्नुहोस्। तपाईले आफ्नो हातमा भएको कीटाणुलाई निकालिसक्नु भएको छ। सफा पानीले यसलाई पखाल्ने काम गर्दछ। पाँचौं चरण, सफा रुमालले हात पुछ्नुहोस्। चिसो हातले सजिलै भाइरस सर्न मद्दत गर्छ। सुक्खा पार्दा यो जोखिम स्वत घट्छ। साबुन र पानी भाइरस विरुद्ध लड्ने उत्तम प्रतिरक्षा तत्त्व हुन्, तर तत्काल हात धुन सम्भावना छैन भने ह्यान्ड स्यानिटाइजर ठिकैको विकल्प हुन सक्छ। थोरै स्यानिटाइजर हातमा लिएर कम्तीमा 20 सेकेन्डसम्म दुवै हात रगड्नुहोस्। ह्यान्ड स्यानिटाइजरले फोहोर, रसायन र केही किसिमका कीटाणुलाई पाखा लगाउन त सक्दैन, तर केही नभएको अवस्थामा यसले पनि थोरै राहत प्रदान गर्छ। कोरना भाइरस यसलाई खेलाँचीको रूपमा नलिनुहोस्। यो एक प्रकारको महामारी हो जुन सजिलै तरिकाले एक अर्कामा सर्ने गर्दछ। अत उच्च सतर्कता अपनाई सकेसम्म भिडभाड हुने ठाउँमा नजानुहोस्। यदि जानै परेमा KF95 mask अनिवार्य रूपमा प्रयोग गर्नुहोस्। आफूसँग उपलब्ध भएसम्म प्रत्येक दिन अथवा नभएको खण्डमा 3 दिनमा मास्क परिवर्तन गर्नुहोस्। कोरना भाइरस प्रतिरोधात्मक सेनिटाइजर अथवा स्प्रे प्रयोग गर्नुहोस्। यस्ता सामग्री थोरै मात्रामा पनि उपलब्ध हुने हुँदा कहीँ जान परेमा साथमा लिएर जानुहोस्। सकभर साथीभाइसँग बाँडेर खाइने अथवा सँगै खाइने खाना, खाजासेट, तम्बाकु, हुक्का अथवा चुरोट नखानुहोस्। सकेसम्म आफूदेखि टाढा रहेका साथीभाइ, आफन्तजन, श्रीमान श्रीमती कसैलाई नभेट्नुहोस्।
प्राय साथीहरू केही हुँदैन भन्दै हेलचेक्राइ गर्ने बानी भएकाले स्वास्थ्य सम्बन्धीको मामलामा आफै होसियार बन्नुहोस्। सकेसम्म बाहिर ननिस्कनुहोस्। केही गरी बाहिर निस्कन परे सार्वजनिक यातायातका साधनहरू, बस, ट्रेन आदिको प्रयोग नगर्नुहोस्। ट्याक्सी चढेर सुरक्षित यात्रा गर्नुहोस्। खास गरी विदेशीहरूसँग धेरै नजिक भएर कुराकानी नगरौँ। यो भाइरसको संक्रमण कतिखेर कहाँ कसलाई भएको भन्ने कुनै औपचारिक सङ्केत नहुने भएकाले चिनेको मान्छे हो, तन्दुरुस्त देखिन्छ भन्दैमा त्यो मान्छेसँग धेरै लसपस नगर्नुहोस्। सकेसम्म आफूलाई न्यानो राखौँ, चिसोबाट जोगियौँ, सरसफाइमा विशेष ध्यान दिउँ। केही गरी स्वास्थ्यमा असाधारण लक्षणहरू देखिएमा आफूसँगै भएको साथीसँग पनि लसपस नगरौँ र मोबाइलमा आइरहने इमर्जेन्सी अलर्टमा भएको नम्बरमा फोन गरी तुरुन्त स्वास्थ्य संस्थामा सम्पर्क गरी उनीहरूको सल्लाह अनुसार अगाडि बढौँ। आफू पनि बचौँ र अरूलाई पनि बचाउँ। कोरना भाइरसबाट बच्ने उपाय सबैमा सेयर गरौँ। धन्यवाद।